नेकपा एमालेकी सचिव पद्मा अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिइने जिम्मेवारीबारे अहिलेसम्म छलफल नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै सचिव अर्यालले सदस्यता जोड्नका लागि यसपटक निवेदन नै प्राप्त भएपछि भण्डारीलाई पार्टी सदस्यता प्रदान गरिएको भन्दै क्रियाशील कसरी गराउने र जिम्मेवारी के दिने भन्नेबारे कुनै छलफल नभएको बताउनु भएको हो।
स्वाभाविक हो, तपाईँले उठाएको प्रश्न एक वर्ष अगाडिकै प्रश्न हो। निकै यो विषयमा चर्चा परिचर्चा भएकै थिए। त्यतिखेर राष्ट्रको एउटा सर्वोच्च निकायमा पुगेको व्यक्ति, सम्मानित व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व कुनै एउटा पार्टी विशेषको कार्यकर्ताको रूपमा उपस्थित हुने, त्यो ढङ्गले क्रियाशील हुने कुरा त्यति राम्रो हुँदैन कि। त्यसैले हामीले एउटा मान्यता स्थापित गरौँ, उसलाई राष्ट्रिय छविकै रूपमा, राष्ट्रिय साझा व्यक्तिकै रूपमा राखिराखौँ, पूर्व राष्ट्रपतिलाई एउटा विकासको अभियानमा जोडौँ, पार्टीको अभियानमा नजोडौँ भन्ने खालको कुरा त्यतिखेर हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। त्यसो गर्दै गर्दा पनि उहाँले लगातार म चाहिँ त्यो पदमा छैन, म त्यो पदबाट हटिसकेँ, पदमा रहँदासम्म मैले पार्टीको सदस्यता त्यागेकै हो, दलविहीन भएर म साझा मान्छे भएर बसेको हो। अहिले त्यो जिम्मेवार मुक्त भइसकेपछि अब आजका दिनमा मैले आफूले आस्था राख्न पाऊँ, विगतदेखि आस्था राखेको पार्टी, विगतमा सङ्गठित भएर काम गरिरहेको पार्टीमै फेरि मैले आस्था राख्न पाऊँ, तसर्थ मलाई त्यो सदस्यता जोडिदिन पर्यो भन्ने उहाँको निरन्तरको माग भयो र यसपटक उहाँको एउटा निवेदन पनि प्राप्त भयो। त्यो निवेदनमाथि छलफल गरेर पार्टीले सदस्यता कायम गरिदिने कुरा फैसला गरेको कुरा साँचो कुरा।
नेतृत्वमा आउने सम्भावना बाटो खुल्यो। अब
अब यससित अरू कुरा सदस्यता जोड्ने कुरा हाम्रो टुङ्गिएको छ। अब उहाँलाई जिम्मेवारी के हुन्छ, क्रियाशील कसरी गराउने, के गर्ने भन्ने विषयमा छलफल भएको छैन।
यो बिचमा वाम।
सम्माननीय पूर्व राष्ट्रपतिज्यूका सन्दर्भमा जिम्मेवारीसित जोडिएर अहिले केही छलफल भएको छैन। त्यो पार्टीको विषय हो, पार्टीले के गर्ने भन्ने कुरा फैसला गर्दै गर्ला, म त्यति भन्छु। जहाँसम्म वाम एकताको कुरा हो, अब अनेकन ढङ्गले चर्चा परिचर्चा भएको छ। जसरी बाहिर आएको छ भइहाल्यो, सकिहाल्यो भन्ने ढङ्गले मैले त्यस्तो हो भन्ने बुझेको छैन। छलफल स्वाभाविक छ, तर अहिले भर्खर के छ त भन्दा एकताकै मैले भर्खर तत्काल सम्भावना देखेको छैन। संवाद हुँदै जाँदा, छलफल हुँदै जाँदा, हामी एजेन्डामा मिल्दै जाँदा त्यो भोलिको कुरा हो।